स्थानीय स्तरमा खेलाडीहरू जन्माउने प्रमुख उद्देश्यको साथमा कैजले युथ एसोसिएसनद्वारा 17 वर्षसम्मका खेलाडीहरूलाई लिएर आयोजित फुटबल प्रतियोगिता एक रंगारङ्ग कार्यक्रमको साथमा शनिबार समापन गरिएको छ। कैजले ग्राम पञ्चायत प्रधान प्रमिला लामाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा कैजले ग्रामका विभिन्न वार्डका सदस्यगण, भाजपा जिल्ला नेता गोपाल बुढाथोकी लगायतको प्रमुख रूपमा उपस्थिति रहेको थियो। यसैबीच फाइनल खेल सुम्बुक युथ क्लब बनाम लामागाउँ माझ सम्पन्न गरियो, जसमा सुम्बुक युथ क्लब विजयी बन्दै पहिलो संस्करणको च्याम्पियन बनेको छ। विगत एक महिनादेखि आयोजित प्रतियोगितामा वरपरका दलहरूले भाग लिएका थिए।
र नमस्कार सबैमा है। र विशेष तपाईहरुलाई एउटा जानकारी दिन चाहन्छौँ, कैजले युथ एसोसिएसनले विगत 5 सेप्टेम्बरदेखि अन्डर 17 फुटबल टुर्नामेन्ट अर्गनाइज गरेको थियो है, जसको आज 11 तारिक फुटबल फाइनल सम्पन्न भयो, जसमा सुम्बुक एफसी र तपाईको लामागाउँ थियो। र यो पहिलो season under 17 football tournament organise by Kainjali youth एसोसिएसनको पहिलो सिजनको च्याम्पियन्स सुम्बुक बन्न सफल रहेको छ है। र यसरी नै हामी सम्पूर्णलाई त्यो हातहरू जसले यो टुर्नामेन्ट सफल बनाउनमा सहयोग गर्यो उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ है। विशेष यो टुर्नामेन्ट अर्गनाइज गर्नुको औचित्य चाहिँ हाम्रो के थियो भने जति पनि अहिले हाम्रो क्षेत्रमा, पहाडी क्षेत्रमा जति पनि टुर्नामेन्टहरू हुन्छ, गोल्ड कपहरू हुन्छ, ओपन टुर्नामेन्टहरू हुन्छ र प्रायः जस्तो प्लेयर्सहरू बाहिरबाट आउने गर्छ र अन्डर 17 हामीले खेलाएको कारण चाहिँ क्षेत्रीय खेलाडीहरूलाई नै हामी प्रोत्साहन गर्नको निम्ति यो टुर्नामेन्ट गरेको हो। र भविष्यमा दोस्रो सिजन अझै भव्य रूपमा हामी लिएर आउनेछौँ भन्दै हजुर समक्ष हामीले यही जानकारी दिनको लागि हामी आएको। धन्यवाद।